हेलो, नमस्ते। अब के भन्नुपर्ने खासमा, हिजोको त्यो घटनाले चाहिँ एकदम मन छुएको छ। सो आमा बुवाले एउटा थप्पडसम्म हान्न नसकेको छोरालाई सरकारले स्कुल ड्रेसमा गोली बर्साइदिँदाखेरि के भन्नु त, सरकार कसको लागि त, के को लागि होइन त? अब 20-25 जना अलमोस्ट सो भइरहेछ बडीहरू होइन त। अब अनसिनहरू त कति हो कति। अब त्यही सरकारले चाहिँ एकदम गलत गरेर यो चाहिँ यसका विरुद्ध चाहिँ हामीले एकदम आवाज उठाउनुपर्छ। एकदम सपोर्ट छ जेनजीलाई चाहिँ। सो त्यही के भन्नु त, अब मैले देखेको धनगढीमा त युवाहरू नै छैनन् कि सबै झोले भइसके। सो यही हो, यो धनगढीमा त एउटा पनि देखिन लागेनन्। अब हामी पनि जानुपर्छ जान त। त्यही हो, अब सरकारलाई चाहिँ के भन्नु छैन, सरकार हाम्रो छै छैन, नेपाली जनताहरूको सरकार रहे रहेन, छँदा पनि थिएन। त्यही हो। हिजो शहादत प्राप्त गर्ने सबैको परिवारलाई हार्दिक संवेदना छ। नेपाल कहिले बन्छ? अब केपी जस्ता नेताहरू हुँदा त नेपाल बन्दै बन्दैन। यिन देशबाट लखेट्नु पर्ने मान्छेहरूलाई चाहिँ हामीले सत्तामा पुर्याइरहेको छौँ। यो चाहिँ एकदम गलत भइरहेको छ। सो त्यही हो, अब आन्दोलन रोकिनु हुँदैन। जति मार्नु मारिसक्यो, अब त हिजो पुग्यो होला नेताहरूलाई। अब नेताहरूको छोराछोरीहरू त बाहिरतिर बसिरहेछ, नो म्याटर, तिनीहरूले चाहिँ अब आफ्नो छोराछोरी त सेफ राखिरहेछ। काठमाडौँको सिडिओलाई चाहिँ एकदम समात्नु पर्ने हुन्छ, किनकि केही नहुँदा 11 बजीदेखि नै गोली हान्ने आदेश दिइसकेर सुरुमै मान्छे अन the spot suit गरिदिएछ। त्यही हो, अब मैले बोल्यो भने चाहिँ मेरो भिडियोहरूले चाहिँ कुनैलाई नेगेटिभ इम्प्याक्ट हुन्छ भने झोलेहरूलाई चाहिँ केही भन्नु छैन मलाई, आएर समात्दा हुन्छ, लोकेसन दिउँला। सो त्यही हो।